नमस्कार श्रोता, कार्यक्रम भ्यू फाइन्डरको दोस्रो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर उपस्थित भएकी छु म शान्ता। भ्यू फाइन्डर राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे र नेपाल एफएम 91.8 को संयुक्त कार्यक्रम हो। तपाई यो कार्यक्रम हरेक शुक्रबार बिहान 9 बजेको नेपाल समाचारपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट www.nfm.com.np मा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ क्यानोन अथोराइज डिस्ट्रिब्युटर नेपालभरिका लागि प्राइमेक्स इन्टरनेसनल इन्क न्यू रोडले। श्रोता, सूचना प्रविधिको विकासले गर्दा धेरैलाई फोटोग्राफीले आकर्षित गरेको छ। यही वास्तविकतालाई मनन गरेर हामीले फोटो पत्रकारिता र फोटोग्राफीका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानदेखि यस सम्बन्धी महत्त्वपूर्ण सूचना र जानकारी दिने उद्देश्यले यो कार्यक्रम सुरु गरेका हौं। आज कार्यक्रमको दोस्रो अङ्क। फोटो पत्रकारिता र फोटोग्राफीमा रुचि र सरोकार राख्ने सबैका लागि उपयोगी कार्यक्रम भ्यू फाइन्डरको विषयवस्तुमा प्रवेश गर्नुअघि हाम्रो कार्यक्रम सुनेर हामीलाई प्रतिक्रिया दिनुहुने विभिन्न श्रोताको आवाज।
सर्वप्रथम त सबैलाई नमस्ते। मेरो नाम चाहिँ जितेन्द्र राज बज्राचार्य हो। राष्ट्रिय फोटो पत्रकार समूहको काठमाडौँको शाखाको अध्यक्ष भएर काम गर्दैछु। राष्ट्रिय फोटो पत्रकार समूहले जुन अहिले यो सञ्चालन गर्न लागेको यो रेडियो कार्यक्रम भ्यू फाइन्डर, त्यसको लागि त म पहिला शुभकामना दिन चाहन्छु। धेरै अगाडिदेखि गर्ने गर्ने भन्दा भन्दै पनि लामो समय लिएको र अहिले आएर हामीले गर्न सकेको एउटा राम्रो प्रयास हो र यसमा हामी सबै खुसी हुनुपर्छ जस्तो लाग्छ। र यो जुन राष्ट्रिय फोटो पत्रकार समूहले गर्न लागेको भ्यू फाइन्डर भनेर चाहिँ जुन यो फोटो पत्रकारिताको विषय होस् या वा संचारको कुनै यो पत्रकारिताको विषयमा हो, त्यस विषयमा लिएर यो बनाएको यो भ्यू फाइन्डर कार्यक्रमले चाहिँ पनि अब फोटो पत्रकारितालाई अझ सशक्त रूपमा मान्छेहरूलाई बुझाउन र यो क्षेत्रबारे चाहिँ ब्रिफ गर्न चाहिँ यसले सहयोग पुग्छ भन्ने मैले सोचेको छु।
म मदन लम्साल, आर्थिक अभियान दैनिकको प्रधान सम्पादक। मैले नेपाल एफएमको कार्यक्रम भ्यू फाइन्डर भन्ने प्रथम भाग सुन्ने मौका पाएँ। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, निकै उत्कृष्ट कार्यक्रम सुरु गर्नुभएकोमा। पहिलो भाग सुनेपछि मलाई के लाग्यो भनेदेखि यति उत्कृष्ट कार्यक्रम पनि सञ्चालन हुन सक्दो रहेछ। रेडियो कार्यक्रमहरूमा बढी साङ्गीतिक अरू अरू कार्यक्रमहरू छ, तर यो निकै उपयोगी, सामान्य फोटोग्राफी जानकारी राख्न चाहने व्यक्तिदेखि लिएर फोटो पत्रकारितासँग चाख राख्ने, सरोकार राख्ने सबैका लागि यो कार्यक्रम चाहिँ निकै उपयोगी हुन्छ भन्ने चाहिँ मलाई प्रथम भाग सुनेपछि लाग्यो। भलै एउटा अङ्कबाट एउटा श्रृङ्खला सुनेर मात्रै यो कार्यक्रम यस्तै हुन्छ भन्न सकिँदैन। भोलि आगामी दिनमा यहाँले कार्यक्रम कसरी लानुहुन्छ त्यसमा पनि कार्यक्रमको भविष्य, यो कार्यक्रमको सफलता निर्भर गर्दछ। सुझाव यो रहेको छ कि यो केवल फोटो पत्रकारिता गर्ने व्यक्तित्वहरूको लागि मात्रै नभइकन कुरामा ध्यान दिनुपर्छ। फोटो खिच्दाखेरि जो सामान्य एउटा फोटोग्राफी सोखको लागि मात्रै नभइकन सामान्य दैनन्दिन प्रयोग गर्नेहरूको लागि पनि उपयोगी हुने खालका सामग्रीहरू पस्किदिनु भयो भनेदेखि श्रमले अझ धेरै उचाइ हासिल गर्नेछ भन्ने मलाई लाग्छ।
कृष्णमणि बराल, राष्ट्रिय फोटो पत्रकार समूह पोखरा शाखाको अध्यक्ष। राष्ट्रिय फोटो पत्रकार समूह केन्द्रले जुन कार्यक्रम गर्दैछ त्यसमा चाहिँ मोफसलमा रहेर फोटो पत्रकारिता गरेका मोफसलका विभिन्न शाखाहरूमा काम गरेका फोटो पत्रकारहरूको जुन क्षमता अभिवृद्धि लगायतका भोग्नुपर्ने समस्याहरूलाई पनि समेटेर यो कार्यक्रम समावेश गरियो भने अझै कार्यक्रमको महत्त्व बढ्नेछ भन्ने मैले आशा गरेको छु। वास्तवमा फोटो पत्रकारिता विषय जुन फिल्डमै जानुपर्ने, फिल्डमै गएर फोटो पत्रकारिता गर्नुपर्ने भएका हुनाले त्यसमा चाहिँ विभिन्न जटिलताहरू पनि छन् र यसको बावजुद पनि जुन फोटो पत्रकारिता अगाडि बढिरहेको छ यसलाई अझै सक्षम अझै बनाउनको लागि मोफसलमा पनि पत्रकारिताको विकासका लागि धेरै कामहरू गर्नु बाँकी नै छ।
म निरञ्जन राजवंशी, खेलकुद पत्रकार र फोटो पत्रकारिताको कुरा गर्नु पर्दाखेरि जुन महत्त्व, जुन भ्यालु फोटो पत्रकारिताको छ त्यो भनेको पत्रकारको भन्दा पनि बढी हो जस्तो मलाई लाग्छ। र यो कार्यक्रम जुन तपाईँहरूले सञ्चालन गर्नुभएको छ त्यसले समस्तमा फोटो पत्रकारहरूको समस्या, फोटो पत्रकारहरूको सम्भावना र चुनौतीहरूलाई चाहिँ समेट्न सकेको छ जस्तो मलाई लागेको छ। र यसलाई अझ परिमार्जन गरे जसरी फोटो पत्रकारहरूको क्षेत्र दायरा फराकिलो हुँदै आइरहेको छ त्यसरी नै यी चाहिँ भोलिका सम्भावना, भोलिका चुनौतीहरूको बारेमा अझ विविध कोणबाट चाहिँ विश्लेषण हुन सक्यो भने यो कार्यक्रमले अझ सफलता पाउँछ जस्तो मलाई लाग्छ।
र म सफलताको लागि शुभकामना पनि दिन चाहन्छु।
म वीरगञ्ज शाखाका अध्यक्ष पङ्कज श्रेष्ठ। रेडियो फोटो पत्रकारिता सम्बन्धी भ्यू फाइन्डर कार्यक्रम प्रसारण गर्नुभएकोमा नेपाल एफएमलाई र म वीरगञ्ज शाखाका अध्यक्ष पङ्कज श्रेष्ठ लगायत सम्पूर्ण फोटो पत्रकार साथीहरूद्वारा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको साथै आगामी दिनहरूमा झन रोचक, ज्ञानवर्धक र फोटो सम्बन्धी इन्ट्रेस्ट राख्ने सम्पूर्णलाई सहयोग पुग्ने खालको होस् भनी कामना गर्दछु। फोटो पत्रकारिता सम्बन्धी यस्ता कार्यक्रम धेरै पहिलेदेखि नै हुनुपर्थ्यो, तर केही ढिलो भए तापनि फोटो पत्रकारितालाई माया गर्ने र फोटो सम्बन्धी ज्ञान लिन चाहने सम्पूर्ण फोटोग्राफरहरूलाई सहयोग पुग्ने मैले आशा गरेको छु। फोटो पत्रकारिता यस भ्यू फाइन्डर कार्यक्रमले मोफसलमा भएका गतिविधिलाई पनि समेट्नु जरुरी छ, जसले गर्दा मोफसलमा भएका गतिविधिलाई उजागर गर्ने र देशको समस्याबारे पनि धेरैलाई जानकारी हुन्थ्यो। देशमा भएका राजनीतिक अस्थिरता र बेरोजगारी अरू समस्या धेरै छन्, तर पनि फोटो पत्रकारिताको माध्यमबाट देशमा भइरहेको गतिविधिलाई जनता सामु छर्लङ्ग पुर्याउन सक्ने हाम्रो विश्वास रहेको छ।
नमस्कार, म रेडियो जर्नलिस्ट आरसी रेग्मी। अब नेपालको रेडियोको इतिहासमा फोटोग्राफी रेडियो कार्यक्रमको अभाव टटकारो रूपमा खड्किरहेको यो अवस्थामा धेरै वर्ष अगाडि नेपालको तत्कालीन रेडियो एचबीसीले एउटा फोटोग्राफी सम्बन्धी कार्यक्रम उत्पादन र प्रसारण गर्थ्यो र त्यसपछि नेपालको रेडियोको प्रसारणको यो अनुभवमा मैले कुनै पनि रेडियोमा त्यस्ता फोटोग्राफी सम्बन्धी दिग्गज कार्यक्रमहरू उत्पादन भएको र प्रसारण भएको नपाएको यो अवस्थामा जुन हिसाबले यो भ्यू फाइन्डर भन्ने कार्यक्रम चाहिँ मैले एक भाग सुन्ने अवसर पाएँ। पक्कै पनि यसले वास्तविक तस्बिर र चित्रहरू जुन फोटोले बोल्छ, जुन लाखौं शब्दले चाहिँ दिन नसक्ने समाचारहरू एउटा फोटोले चाहिँ त्यसलाई चाहिँ दृश्य दिएको हुन्छ, त्यसले राम्रो समाचारको उजागर गरिरहेको हुन्छ। पक्कै पनि यो भ्यू फाइन्डरले नेपालका लाखौं लाख श्रोताहरूको चाहिँ मन जित्ने चाहिँ मेरो बुझाइ छ। र जसरी नेपाल एफएमले चाहिँ यस्तो किसिमको कार्यक्रमलाई प्रमोसन गर्नका लागि जुन किसिमको एउटा साझेदारी गरेको छ, वास्तवमा नेपाल एफएम र यस कार्यक्रमका चाहिँ प्रोड्युसर हरि रेग्मीको चाहिँ म उत्तर उत्तर प्रगतिको कामना गर्छु र अन्य नेपालका रेडियो स्टेसनले पनि वास्तविक फोटोग्राफीसँग जोडिएका यावत विषय, यो विद्यालय विश्वविद्यालय अध्ययनको विषय, मानिसहरूको खोजको विषय, समाचारको विषय, यस्तो महत्त्वपूर्ण विधालाई नेपाल स्वतन्त्र रेडियोहरूले पक्कै पनि पछ्याउन् र प्रमुखता दिउन् भन्ने शुभकामना पनि बधाई पनि दिन चाहन्छु। पक्कै पनि नेपालको फोटो पत्रकारिताको इतिहासमा भ्यू फाइन्डरले नेपालका दूर दराजका ती भ्यूहरू खोज्ने र ती दूर दराजका भ्यूका समाचारहरूलाई रेडियो मार्फत एउटा फोटो पत्रकारिताको जग अझ दह्रो र विश्वासिलो बनाएर चाहिँ एउटा आम नागरिकलाई सुसूचित गराउने मार्गमा अगाडि बढ्ने छ भन्ने मेरो अपेक्षा छ र बधाई तथा शुभकामना फेरि पनि भ्यू फाइन्डर कार्यक्रमलाई।
भर्खरै सुन्नुभयो कार्यक्रम सुनेर प्रतिक्रिया दिनुहुने श्रोताको आवाज। अब लागौं आजका विषयवस्तुतर्फ। श्रोता, अब लागौं एक जानकारीतर्फ। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजेले फोटो पत्रकारिता दिवस 2070 साल वैशाख 13 गते शुक्रबारका दिन बिहान प्रभात फेरी कार्यक्रम गरेर मनायो। सो प्रभात फेरी कार्यक्रममा विभिन्न पत्र पत्रिकामा कार्यरत फोटो पत्रकारहरूको उपस्थिति थियो। साथै फोटो पत्रकारहरूले तथ्य समाचारका लागि फोटो पत्रकारिता, फोटो आफै बोल्छ, फोटो पत्रकार एक हौं, फोटो पत्रकारिता दिवस सफल पारौं जस्ता ब्यानर बोकेर भ्रिकुटी मण्डपमा जम्मा भएका थिए। सो प्रभात फेरी कार्यक्रमलाई साथ दिएको थियो सिजन मिडियाले। प्रभात फेरी कार्यक्रम भ्रिकुटी मण्डपबाट सुरु भएर भद्रकाली शहीद गेट, नेपाल वायु सेवा निगम, न्यू रोड गेट, जुद्ध शालिग, वीर अस्पताल, रत्न पार्क, विद्युत प्राधिकरण हुँदै क्यामेरा आकारमा पुनः भृकुटी मण्डपमा पुगेर समापन भएको थियो। श्रोता, नेपालमा पहिलो पटक गोरखापत्रमा विक्रम सम्वत 1984 वैशाख 13 गते फोटो छापिएका कारण नेपालमा सोही दिनलाई फोटो पत्रकारिता दिवसका रूपमा मनाउने गरिन्छ। आफ्ना कपासका बगैँचामा श्री चन्द्र कामधेनु चर्खाद्वारा धागो कातिरहेकी 13 वर्षीया वीरगञ्ज निवासी सूर्यमती श्रेष्ठीको उक्त फोटो वर्षेनी ब्यानरको रूपमा प्रभात फेरीमा समावेश गर्ने गरिन्छ। श्रोता, भर्खरै सुन्नुभयो फोटो पत्रकारिता दिवसको बारेमा जानकारी। अब लागौं कुराकानीतर्फ। कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराज नेपालमा लुकेर बसेको अवस्थामा फोटो खिचेर the Himalayan times र अन्नपूर्ण पोस्टमा प्रकाशित गरेपछि चर्चामा आउनुभएका फोटो सम्पादक तथा राष्ट्रिय फोटो पत्रकार समूहका पूर्व कोषाध्यक्ष राजेश गुरुङसँगको कुराकानी अबको पालोमा प्रस्तुत गर्दैछौ र प्रस्तुतिमा हुनुहुन्छ फोटो पत्रकार हरि रेग्मी।
हिजो आज तपाईँ कतिको व्यस्त हुनुहुन्छ?
म हिजो आज अलिक धेरै नै व्यस्त छु। बिहानदेखि बेलुकासम्मै व्यस्त हुने गर्छु। तपाईँलाई थाहा नै छ, फोटो जर्नलिस्टहरू भनेको एकदमै रिपोर्टिङ जर्नलिस्टहरूभन्दा हामी चाहिँ फिल्डमै जानु, टाइममै जानुपर्ने भएको कारणले पनि र म चाहिँ as a the Himalayan Times र अन्नपूर्ण पोस्टको फोटो एडिटर भएको कारणले कोअर्डिनेसन, फोटो एडिटिङ सबै हेर्नुपर्ने भएको कारणले अलि सबै जिम्मेवारी अलिक धेरै भएको कारणले म अलिक धेरै नै व्यस्त छु।
तपाईँले अन्तर्राष्ट्रिय कुख्यात अपराधी चार्ल्स शोभराज, जसलाई इन्टरपोलले पनि खोजिरहेको थियो तर पत्ता लगाउन सकिरहेको थिएन, कसरी पत्ता लगाउनु भयो र फोटो खिच्न भ्याउनु भयो तपाईँले?
यो चार्ल्स शोभराजको कुरा गर्दाखेरि चार्ल्स शोभराजको कुरा नाम मलाई पनि पहिला त्यति थाहा थिएन। जब मलाई मेरो अफिसबाट चार्ल्स शोभराज नामको यो व्यक्ति छ, अपराध दुनियाँमा अन्तर्राष्ट्रिय रूपमै चर्चित चार्ल्स शोभराजको फोटो ऊ काठमाडौँ आएको छ, नेपालमा छ, उसको फोटो खिच्नुपर्ने सकिन्छ भनेर भनियो। अनि त्यसपछि मैले सबै इन्फर्मेसनहरू लिएँ होइन।
हजुर
अनि उहाँले राजधानीको एक ठाउँमा यो ठमेल भन्नेमा फलानु ठाउँमा ऊ बस्छ भन्ने मैले जानकारी पाएँ। त्यसपछि मैले लगत्तै उहाँले मलाई चार्ल्स शोभराज यो हो भनेर मलाई सानो एउटा फोटो दिनुभएको थियो, पत्रिकाको कटिङ।
हजुर
अनि मैले त्यो फोटो लिएर मैले हुन्छ म ट्राई गर्छु, कोसिस गर्छु भनेर म हिँडेँ। त्यसपछि मैले त्यो फोटोको कटिङ लिएर घरमा गएँ। घरमा गएर अनि मलाई एकदमै तनाव भयो, ओहो यो को मान्छे हो, कस्तो के हो भनेर। त्यसपछि मैले मेरो एउटा साथी चाबेल मैजुबहालमा बस्ने फणिन्द्र पाण्डे भन्ने साथीसँग गएर उसलाई भने, यस्तो यस्तो चार्ल्स शोभराज भन्ने मान्छे काठमाडौँ आएको छ अरे, उसको एउटा फोटो खिच्नु छ, के हो कस्तो हो यो मान्छे, तिमीलाई के जानकारी छ भनेर सोद्धा उसले ए चार्ल्स शोभराज भनेर ऊ एकदमै नाम लिने बित्तिकै एकदमै तर्सिनु भयो कि डराउनु भयो।
हजुर, तर्सिनु भयो। हजुर
तिमीले कहाँबाट थाहा भयो, कसले भनेको यो भने कि। अनि मैले चाहिँ होइन यो अब मेरो अफिसबाट यसो एउटा इन्फर्मेसन पाएँ, अब खिच्नुपर्ने छ फोटो।
हजुर हजुर हजुर
ओहो यो त एकदमै इन्टरनेसनल क्रिमिनल हो, एकदमै डेन्जर मान्छे हो, तिमीले कसरी फोटो खिच्छौ यसको भनेर भने।
हजुर हजुर हजुर
म आफै सक भएँ। ए भनेपछि त्यस्तो खतरा मान्छे हो, त्यो क्रिमिनल हो भन्ने ठाने मनमा। अनि त्यही पनि अब खिच्नु त पऱ्यो होइन, खिच्नै छ।
हजुर,
अनि त्यही भएर होइन यो जसरी पनि खिच्नु छ मलाई, यो कहाँ बस्छ, म अब तिमी र म एकचोटि बरु जाउँ। मैले चाहिँ फोटो जुन सानो फोटो ल्याएको थिएँ उसले देखाएँ।
सानो फोटो।
त्यसपछि मैले नेटमा सबै सर्च गरेँ, उसको बारेमा बुझेँ। अनि त्यसपछि उस बुझ्दाखेरि यति धेरै क्राइमहरू गरेको रहेछ उसले विश्वमा, यति धेरै फटा रहेछ त्यो मान्छे चाहिँ होइन।
हजुर
अनि त्यसपछि उसलाई अलिकति डर पनि लाग्यो। अनि मनभित्रबाट किन नखिच्ने यसको, यहाँ आउँदा के गर्छ त्यसले भन्ने पनि भयो है। म उसको बारेमा सबै इन्फर्मेसनहरू नेट मार्फत मैले बुझिएपछि म त्यसपछि ऊ भएको ठाउँ ठमेलस्थित एउटा होटेलमा गएर चाहिँ एक दिन साथीसँगै लिएर गएर बिहानै गएर 6 बजे गएर बसेँ।
हजुर
होटेलको अगाडिपट्टि बसेँ। बस्दा दिनभरि बिहान गएकोदेखि दिनभरि बसेँ।
हजुर
अब चिया खाने फुर्सद पनि छैन होइन। अब त्यहाँ खुद त त्यो होटलबाट बाहिर निक्लिन्छ कि कुन रुममा छ, के गर्छ, होटेलमा छ कि छैन केही थाहा छैन। त्यो होटेलमा बस्छ अरे भन्ने मात्रै थाहा भएको। त्यो होटेल बाहिरपट्टि म कुर्दा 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 दिनभरि दिन भयो, बिहान सक्यो दिउँसो सक्यो होइन, चिया खानु पाएको छैन, खाना खानु पाएको छैन, भोकले टट्टु भइरहेछ होइन, बेसगरी भोक लागेको छ तर के खानु पाएको छैन।
हजुर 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 हजुर
त्यो अगाडिपट्टिको एउटा सानो होटल थियो, त्यहाँ बसेर अनि कालो ब्ल्याक टी र चना अलिअलि खाएँ। त्यसपछि त्यो पनि भित्रबाट के सिसाबाट हेर्दै न त्यहाँबाट निक्लिन्छ कि भनेर अलिकति गोरा छाला भएको मान्छेहरू बाहिरबाट निक्लिने बित्तिकै न त्यो नै हो कि चार्ल्स शोभराज नै हो कि निक्ल्यो कि जस्तो मनमा लाग्थ्यो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि घन्टौँ बित्यो। त्यसपछि उसको फेस भएको म 8-10 वटा फोटोहरू हेरेको थिएँ नेटमा। अनि त्यो मान्छे त्यस्तो मान्छे निक्लेन, त्यो दिन त्यत्तिकै गयो। अनि त्यो साथीले पनि ए हेर छोडा त्यस्तो काम छैन यो भनेर अहिले साथीले पनि ल म चाहिँ आफ्नो बाटो लाग्छु तिमी बस भनेर भन्यो।
हजुर
त्यसपछि म चाहिँ बसिराखेँ। अनि बेलुका 6 बजीसम्म बसेँ।
हजुर,
त्यसपछि त्यो के भएन, त्यसपछि घरमा गएँ, निराश भएर फर्किएँ।
निराश भएर फर्किनु भयो। हजुर
त्यसपछि फेरि भोलिपल्ट पनि अब चाहिँ के गर्ने त, अब रातभरि सोचेँ मैले, अब के गर्ने त, अब यसलाई अब यो कसरी चिन्ने, अब फेरि त्यहाँ त गोराहरू अब ओहोरदोहोर भइरहेको छ, भित्र बाहिर भइरहेको छ, अनि उसको अट्याक पनि हुनसक्छ भन्दा नि अट्याकको त मलाई त्यो कुनै डर लागेन।
हजुर, एट्याक पनि होला सक्ला। हजुर
अब त्यो दुईवटा गोराहरू छन्, त्यसमाथि पनि उसको त्यो फोटोहरू धेरै क्याप लगाएको थियो कि, अब क्याप लगाएको मान्छेलाई गोरा सेतो छाला भएको मान्छेलाई मैले कसरी चिन्ने भन्ने मलाई समस्या पऱ्यो कि।
हजुर
अनि त्यसपछि मैले एकदम निहालेर हेर्नुपर्ने भयो होइन।
हजुर,
अनि त्यसपछि त्यो होटल अगाडि एउटा सानो रेस्टुरेन्ट थियो, होटेल थियो, सानो सामान्य होटल थियो। त्यो होटलमा बस्दै हेरेर बसेँ।
भोलिपल्ट नि जानुभयो?
भोलिपल्ट नि गएँ, भोलिपल्ट म भोलिपल्ट नै 6 बजे गएँ।
ए, फलो गर्नुभयो। हजुर, ए हजुर
गएर मलाई किन बिहान 6 बजे जानुको कारण के भने ऊ चाहिँ बिहानै चाहिँ मर्निङ वाक जाला अथवा कहीँ जाला, त्यो बाहिर निक्लिने टाइम त्यही हो, ब्रेकफास्टको लागि सर्ट छुट्ला अनि बाहिरको ब्रेकफास्टहरू खानुको लागि कहीँ जाला भन्ने हिसाबले चाहिँ म चाहिँ बिहानै निक्लिन्थेँ कि बिहानै गएर बस्थेँ।
सर्ट छुट्ला। हजुर हजुर
अनि त्यसपछि त्यहाँ गएर कफी ब्ल्याक टी लिँदै अगाडि लिँदै अनि हेरेर बसिरहेको थिएँ, क्यामेरा तयारी हुन्थ्यो पुरै।
हजुर।
अनि त्यो दिन पनि बिहानदेखि हेरेँ, कुर्दा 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 त्यो भेटेन। त्यस्तो अनुहार भएको मान्छे देख्दैन, कति गोराहरू ओहोरदोहोर भए तर भेटेन, उसलाई गाह्रो भयो।
अरूले तपाईँलाई कतिको वाच गरे?
अरूले पनि मलाई धेरैले वाच गरे तपाईँले, किनभने त्यही जस्तो त्यो होटेल सानो नर्मल होटेल, यो मान्छे कति यत्रो घन्टौँसम्म बस्छ चिया खाएर होइन, किन बसिरहेको होला भनेर सोधे पनि मलाई, किन के छ के छ भने होइन केही छैन त्यतिकै बसिरहेको एउटा साथी कुर्नु थियो भनेर भने होइन।
हजुर, 2 दिनसम्म। ए
अनि त्यो होटलको त्यो गेटको त्यो पालेहरूले पनि अब मैले त्यहाँ हेरिराख्दाखेरि चाहिँ क्यामेरा झुन्डा थियो, तर मैले लुकाएर राखेको थिएँ, अलिक साइडमा लुकाएर राखेको थिएँ।
क्यामेरा झुन्डाएरै बस्नु भएको थियो? ए हजुर
मेरो एउटा यो ज्याकेट थियो, ज्याकेटभित्र राखिरहेको थिएँ मैले। तर मैले त्यो त्यहाँ हेर्दाखेरि चाहिँ त्यो गार्डले चाहिँ, होटलको गार्डले चाहिँ धेरै पटक मलाई हेरिरहेको थियो कि उनीहरूले।
हजुर
अनि उनीहरूले यसो आफ्नो आफ्नो गार्डहरूसँग अर्को साथीहरूसँग खासखुस पनि गर्थ्यो सायद, यो मान्छे मैले धेरैचोटि देखिरहेको छ, को हो के हो बुझ भनेर भनेको पनि होला सायद होइन। तर पनि उनीहरू पनि आएन मलाई सोध्न, र म पनि अलिकति अलिक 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 परतिर लुकेको जस्तो गरेँ। त्यस्तो गरेर बित्यो त्यो दिन। भोलिपल्ट पनि त्यत्तिकै बित्यो। त्यो दिन मैले इन्फर्मेसन पाएको चाहिँ तपाईँको 2003को सेप्टेम्बर 16मा थियो।
हजुर।
अनि त्यो 16 पनि त्यत्तिकै बित्यो पहिलो दिन, 17 पनि बित्यो, 18, अनि 18को दिनमा चाहिँ अनि के भयो, 3 दिन, तेस्रो दिन चाहिँ अब अति भयो, यो मान्छेलाई चाहिँ अब भेट्ला जस्तो लागेन, आइहालेदेखि त यो मान्छेलाई म जसरी भए पनि खिची नै हाल्छु।
3 दिन, तेस्रो दिन। हजुर हजुर
अब यो अपराधी हुन् क्या अरे होइन, इन्टरनेसनल क्रिमिनल मान्छे नै हो।
हजुर
अब यसले के हातपात गर्नु खोज्यो, कुट्नु थाल्यो भने मैले क्यामेराले झट्टाएर ठोक्छु अनि हिँड्छु भन्ने पनि सुर भयो है।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ जति बस्यो त्यति मलाई चाहिँ आँट आउँदै थियो कि म चाहिँ अब चाहिँ देखिहाल्यो भने चाहिँ नजिकै गएर खिच्छु जस्तो पनि लाग्दै थियो कि।
हजुर हजुर
त्यसो हुँदै गयो। त्यसपछि तेस्रो दिनमा चाहिँ म तपाईँको 2 बजेतिर अब दिक्क लाग्यो, भोक पनि लाग्यो भनेर खाना चाहिँ खाएको थिएन। अनि अब भएन भनेर त्यो 4-5 जना गोराहरू बाहिर निक्ल्यो कि, अनि गयो, अनि फुत्त गयो कि म चना लिँदाखेरि कि चिया लिँदाखेरि त्यो बाहिर निक्ल्यो, क्रस गऱ्यो कि, त्यो नै हो कि जस्तो लाग्यो।
हजुर
एउटा क्याब लगाएको मान्छे नि त्यो हो कि भनेर परसम्म गएँ, सोह्रखुट्टीको ओह्रालोसम्म गएँ है।
हजुर
मैले यसो हेरेँ उसलाई गरेँ, होइन जस्तो लाग्यो कि।
हजुर
अनि ठ्याक्क फर्केर फेरि त्यही ठाउँमा आएको, तपाईँको मैले भनेको ठ्याक्कै त्यो फोटो देखेको मान्छे होइन, त्यो गेटबाट ठ्याक्क बाहिर निक्लेको।
हजुर
मेरो त मन त एकदमै कस्तो कस्तो भयो कि, अलिअलि डर लागेको जस्तो पनि, अनि एक्साइटेड भएको कि अब कसरी खिच्ने के गर्ने भन्ने बित्तिकै ऊ सट्ट बाहिर निक्लिने बित्तिकै अनि यो सँगै त्यो होटल नजिकै एउटा कम्युनिकेसन थियो, अनि ऊभित्र सट्टै छिऱ्यो कि।
आहा हजुर हजुर हजुर
त्यहाँ छिर्ने बित्तिकै मलाई कस्तो खुसी लाग्यो कि ओहो ल ठिक छ, यहाँ खुसीपछि यो निक्लिन्छ निक्लिन्छ भनेर पक्का निक्लिन्छ भन्ने हिसाबले यतापट्टि एउटा क्लब थियो होटल अगाडि, त्यो क्लबको त्यो भित्तामा टाँसेर बसेँ।
पक्का।
अनि रेडियो क्यामेराहरू एकदम सटै स्पिड होइन, एपर्चर रेडी एकदम रेडी बनाएर एक दुई सर्ट ट्राई पनि गरेर खिचेँ कि, यस्तो हेरेँ, खिचेर हेरेँ, ठिक छ ल भनेपछि अनि त्यहाँ कुरेर बसिराखेँ बसिराखेँ।
हजुर हजुर
अनि ठ्याक्क निक्ल्यो, ठ्याक्क त्यो कम्युनिकेसनबाट ठ्याक्क टाउको निकाल्ने बित्तिकै त्यहाँदेखि मैले सुट गर्न थालेँ।
हजुर
सुट गर्दा गर्दा तर बाटो के भइदियो के भइदियो, फोटो मेरो एकदम राम्रो आउँथ्यो। अब के भइदियो भने चाहिँ मेरो त्यो ठ्याक्कै बिचमा बाटो पऱ्यो कि, त्यो बाटोमा चाहिँ गाडीहरू ओहोरदोहोर भइरहेको थियो कि, मान्छेहरू गाडीहरू भइरहेको थियो।
हजुर मान्छेहरू गाडीहरू
त्यो भएको कारणले अलिकति त्यो गाडीहरूले पनि डिस्टर्ब गर्यो। तैपनि मैले झन्डै झन्डै 8-10 सर्ट त मैले खिचिसकेको थिएँ।
बस।
अनि ऊ चाहिँ कम्युनिकेसनबाट बाहिर निक्लिएर एकजना उसको सहयोगी थियो नेपाली, बाइकमा बस्यो, बाइकमा बसेर अनि बाइकमा बसेको खिचेँ, खिचेर म पछि पछि लागेँ, पछि पछि लागेँ होइन।
हजुर
अनि त्यसपछि लागेर सोह्रखुट्टे पछि पछि लागेँ। अब बाइक छ पछाडि है, गाह्रो भयो कि अब फोटो पछाडिको ढाड मात्रै खिच्ने कुरो पनि भएन, अप्ठ्यारो भयो। फेरि बाइक क्यामेरा मैले राखिसकेको थिएँ ब्यागमा। अनि त्यसपछि मैले फलो गर्दा गर्दै गएर मैले त्रिचन्द्र कलेज छेउमा गएपछि चाहिँ म उसको प्यारललसँगै नजिक भएँ कि, नजिक भएर यसो मैले उसको फेसमा यस्तो हेर्दाखेरि चाहिँ उसले मलाई चिनेको जस्तो गरेर यस्तो हेऱ्यो कि मलाई, म अलिकति कस्तो कस्तो लाग्यो कि त्यसपछि।
हजुर
अनि फोटो खिच्दा पनि अप्ठ्यारो थियो त्यो बेलामा।
हो
अनि त्यसपछि अलिक फलो गर्दै गएँ, कहाँसम्म जाँदो रहेछ, कहीँ पस्दो रहेछ कि भनेर। अनि अलिक परसम्म गएँ, भद्रकाली गएपछि ऊ न्यु रोडतिर लाग्यो।
हजुर
अनि त्यसपछि अब भएन होस्, अब ठिक छ, अब म एक्लै छु, अप्ठ्यारो पनि छ फोटो खिच्नलाई, अब योभन्दा यो भइहाल्छ, यतिले काम चलिहाल्छ भन्ने हिसाबले म अफिसमा गएँ।
हजुर
अफिसमा गएर फोटो राखेँ।
हजुर
अनि त्यसपछि फोटो राखेर एडिट सेडिट भयो, सबै भयो। अनि भोलिपल्ट हाम्रो the Himalayan times र अन्नपूर्ण पोस्टको फ्रन्ट पेजको हेडलाइन न्युज फोटो सुद्धा आउँदाखेरि अनि बजारमा एकदमै धेरै हल्ली खल्ली मचेको थियो।
हजुर। पत्रिकामा प्रकाशित गर्न सम्पादकले आनाकानी त गर्नु भएन?
त्यो भएन, उहाँहरूको एकदम खुसी हुनुभयो, किनकि उहाँलाई त जानकारी थियो चार्ल्स शोभराज को हो भन्ने कुरा।
खुसी नै भइरहेको थियो।
अनि उहाँहरूले यो बरु यो हो कि होइन, चार्ल्स शोभराज नै हो कि होइन भनेर उहाँहरूले बरु ट्याली गर्नुभयो। कमसेकम नेटको फोटोहरू सबै हेर्नुभयो भने चाहिँ उहीँ हो, पक्कै हो भनेपछि चाहिँ उहाँहरूले एकदमै खुसी भएर समाचार पनि गर्नुभयो होइन। स्टोरी र अनि फोटो दुवै राखेर भोलिपल्ट फ्रन्ट पेजमा निक्लिँदाखेरि एकदमै तहल्का मचाएको थियो।
राजेश गुरुङ रातारात हिरो,
रातारात हिरो नै भयो त्यो। मैले त तर सेक्युरिटीको कारणले पनि बाइलाइन चाहिँ मैले भनेर पनि त राखेको पनि थिएन होइन। तर कसले खिच्यो, कहाँबाट खिच्यो, कसरी खिच्यो, चार्ल्स शोभराजको फोटो कसले खिच्यो भन्ने कुराहरू चाहिँ चर्चाहरू धेरै भएको थियो, तर म अलि मौन नै बसेँ।
फोटो जब प्रकाशित भयो समाचारसँगै, त्यसपछि केही असहज भयो कि भएन यहाँलाई?
हजुर। त्यस्तो केही पनि भएन। मलाई आफूलाई मनमा चाहिँ यो छुट्ला अनि यसले केही गर्ला कि बदमासी गर्ला कि भन्ने थियो होइन, तर त्यस्तो केही भएन।
हजुर
जब उसलाई गिरफ्तार भयो त्यसपछि पत्रिकामा निक्लिसकेपछि, पब्लिस भइसकेपछि अब प्रहरीहरूले उहाँहरूलाई एकदम उसलाई एकदमै खोज्न थाल्यो। सेप्टेम्बर 19मा उसलाई बिहान 4 बजे दरबारमार्गको रोयल क्यासिनोबाट पक्राउ गरियो।
हजुर
त्यसपछि 21 तारिकमा पत्रकार सम्मेलन गर्यो हनुमान ढोकामा।
हजुर
त्यसपछि 22 तारिकतिर सायद होला चाहिँ अध्यागमन विभागमा उसलाई उपस्थित गराएको थियो। त्यसमा चाहिँ तपाईँको बाहिरको इन्टरनेसनल वायरको फोटोहरू, फोटो जर्नलिस्टहरू, भिडियो जर्नलिस्टहरू होइन, इन्डियाबाट धेरै टेलिभिजनहरू सबै धेरैजना आएको थियो।
हजुर
उसको फोटोको खिच्नको लागि यति धेरै टिभी क्यामेराम्यान र फोटो जर्नलिस्टहरू नै मैले पहिलोचोटि देखाएको थिएँ कि त्यति धेरै सङ्ख्यामा उपस्थित थिए उनीहरू।
हजुर हजुर
हामी सबैजना चाहिँ बिहानैदेखि चार्ल्स शोभराजलाई लिएर आउँछ भनेर बिहानै 9-10 बजीदेखि नै त्यहाँ थियौँ, तर 11 बजीतिर लिएर आयो होइन। तर उसले त्यो रुमालले मुख छोपेको थियो कि रातो रुमालले, उसको पुरै अनुहार त खिच्नु पाएन, तैपनि त्यो जति त्यो मुख छोपेको भए पनि खिचेँ र त्यो भोलिपल्ट पनि हामीले छाप्यौँ, त्यसपछि पक्रेपछि पनि।
हजुर। यो घटना जब बाहिर आयो जुन फोटोसहित, यहाँलाई राज्य पक्ष र आम जनसमुदायबाट कस्तो प्रतिक्रिया आयो?
यस्तो भयो, किनकि त्यो फोटोमा क्रेडिट नभएको कारणले गर्दाखेरि होइन, त्यस्तो ऊ त केही आएन, तर एज अ एडिटरको हिसाबले चाहिँ आएको थियो, कसले खिच्यो, कहाँबाट आयो, प्रहरी मार्फतबाट पनि यो कसले दियो इन्फर्मेसन, कुन ठाउँमा चाहिँ त्यो के हो भनेर त्यो सोधनी चाहिँ भएको थियो होइन।
हजुर
अनि त्यो कुरा चाहिँ हामीले बताएनौँ, त्यो काम तपाईँहरूको काम हो, तपाईँहरूले खोज्ने काम हो, खोज्नुहोस् भन्ने होइन, त्यो कुरा चाहिँ बताइएन, त्यति हो।
हजुर। आज पहिलो पटक बताउँदै हुनुहुन्छ मिडियासँग चाहिँ?
आज पहिलो पटक नै हो, मिडियासँग चाहिँ पहिलो पटक नै हो।
हो ल,
मलाई धेरै पटक वहीँको फ्रेन्च टेलिभिजनले, फ्रेन्चको टेलिभिजनले, अरू अरू इन्डियाको आज तकदेखि लिएर को को दुई तिनजना टेलिभिजनहरू आएको थियो, उहाँहरूले नि को के म उसको फोटो खिच्ने जर्नलिस्ट छ, चिनेको छ को, म उनीहरूसँग इन्टरभ्यू लिन्छु, कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, तर पनि मैले उ गरिनँ।
हजुर हजुर। हामीलाई खुसी लाग्यो आज पहिलो पटक त्यो घटना हामीले सार्वजनिक गर्न पाएकोमा।
हस्, धन्यवाद। हजुर, धन्यवाद।
तपाईँ त बढी फोटो स्टोरी गर्नुहुन्छ, लहर पनि छ फेरि फोटो स्टोरी गर्ने। शोभराजको नि स्टोरी गरिरहनु भएको छ?
म कहाँ शोभराजको प्रत्येक घटनाको फोटोहरू छ म कहाँ।
उनी त जेलमै छन्।
हो, मैले पत्रिकामा चाहिँ जुन दिन छापियो होइन, जुन फर्स्ट फोटोग्राफी र अनि त्यसपछिको पछिको उसलाई अदालतमा उपस्थित गराउँदाको फोटोग्राफीहरू त मैले धेरै नै खिचेको छु होइन, धेरै नै छ त्यो फोटो र फर्स्ट डे खिचेको फोटोहरू गरेर मसँग धेरै कलेक्सनहरू छ। मैले पेपरमा पब्लिस चाहिँ गरेको छुइनँ फोटो स्टोरी। अरू अरू स्टोरीहरू चाहिँ म धेरै गर्छु, जहाँ घुम्न जान्छु, जता पनि काठमाडौँ भ्यालीभन्दा बाहिर जाँदाखेरि, जहाँ जाँदाखेरि म त्यहाँको रहनसहन, त्यहाँको वस्तुस्थितिको बारेमा चाहिँ फोटो स्टोरी मलाई एकदमै गरौँ गरौँ मन लाग्छ कि अहिले भर्खर पनि म साझा यातायातमा महिला कन्डक्टरहरू पनि रहेछन् होइन, उनीहरूकै स्टोरी गरेर आएको।
कन्ट्र्याक्टर। चार्ल्स शोभराजको बारेमा तपाईँलाई अहिलेसम्मको जानकारी भएअनुसारको केही बताइदिनुहोस् न।
मलाई जानकारी भएसम्म चाहिँ चार्ल्स शोभराज उनी सन् 1975 भनौँ 2032 सालतिर नेपाल आएका रहेछन्। त्यो बेलामा 30 वर्षको उमेरमा रहेछन्। त्यो बेलामा चाहिँ उसले दुईजना नागरिक, विदेशी नागरिकहरू, अमेरिकी नागरिक युवती कोन्नी भन्ने र क्यानेडियन पुरुष लरेन भन्नेको हत्या गरेको रहेछ उसले।
हजुर हजुर
उसले हत्या गरेर फरार भएको रहेछ, भागेको रहेछ ऊ चाहिँ।
हजुर।
ती कुराहरू उसको धेरै कुराहरू त मैले उसको पुस्तकहरूबाट नै पत्ता लगाएको छु, जस्तो the life and crime of Charles Sobhraj भन्ने त्यो पुस्तकहरू।
पत्ता लगाउनु भयो। हजुर
अर्को हाम्रो नेपालमा पनि हाम्रो साथीहरू दुईजना अनन्तराज लुइटेल र विकास भट्टराईले चार्ल्स शोभराज अपराध र सजाय भन्ने बुक पनि निकालेको छ। त्यो बुकमा पनि धेरै कुराहरू छ, त्यो पनि धेरै थाहा हुन्छ। यिनले विश्वको 33 राष्ट्र देशहरूमा अपराध गरेको सूचीमा छ।
हजुर
त्यसमध्ये 12वटा जतिमा त खोजी नै भइरहेछ, 12 देशहरूमा त।
हजुर
यसको स्टोरी पढ्यो भने एकदमै इन्ट्रेस्टिङ छ कि, यति धेरै रमाइलो छ कि उनी 12 वर्षको उमेरमा गाडी चोरेर भागेको होइन, ठुलो भएर पनि 25 वर्षको उमेरमा हुँदाखेरि गाडी चोरेको घटना।
हजुर
अनि यिनी चाहिँ बच्चामा एकदम फटाहा के, बच्चैदेखि पढ्दै नपढ्ने, उसको चाहिँ म्याथमा साइन्समा यस्तोमा चाहिँ 1 नम्बर 0 मार्क्स आउने कि, यस्तो बदमास कि।
हजुर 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 हजुर।
यो एकदमै इन्ट्रेस्टिङ छ यसको घटनाहरू चाहिँ। जुन देशमा गयो जेलमा उसलाई पक्रियो भने जेल धेरै जस्तो जेलमा ऊ भागेर हिँड्ने कि। अब यो भारतको एकदमै चर्चित जहाँ सुरक्षित भएको तिहाड जेल छ, अब त्यो जेल नै त्यो भागेको, त्यो जेलबाट ऊ भाग्न सफल भयो कि, त्यस्तो खालको मान्छे कि। धेरै देशहरूमा उसले जेलमा चाहिँ विभिन्न एक्टिङ ड्रामाहरू गरेर, प्रलोभन भन्दा पनि ड्रामा गर्ने कि उसले, म बिरामी भएँ हस्पिटल लैजाऊ भन्यो, हस्पिटल लिएर गयो, हस्पिटलको डक्टरहरूलाई अथवा त्यहाँको गार्डहरूलाई त्यो के अरे त्यो स्मेल गरेर होइन, लट्ठ पारेर भागिदिने होइन, त्यस्तो धेरै घटनाहरू छ कि यसो उसको चाहिँ।
प्रलोभन दिएर। हजुर, भेष बदलेर देश बदलेर
देश बदलेर भेष बदलेर। हजुर
तस्बिरको माध्यमबाट बाहिर ल्याउन सफल तपाईँ हुनुभयो।
हजुर, मै मात्रै हो अहिलेसम्म चाहिँ भनौँ।
हामी समग्र फोटो पत्रकारहरूलाई गर्व गर्ने विषय भयो यो
हजुर। अनि त्यो छ के अरे होइन, उसको अब उसले त अब यहाँ के अरे मैले कुनै घटना घटाएकै छैन भनेर भन्छ उसले जहिले पनि। This is my first time in Nepal भन्छ उसले चाहिँ। अनि उसको एउटा चलचित्र पनि छ उसको 48 मिनटको, the serpent भन्ने, त्यसबाट पनि धेरै कुराहरू छ, त्यसमा पनि धेरै कुरा जानिन्छ।
प्रसङ्ग। अब अलिकति बदलौँ। तपाईँ राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे को पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यस बेला तपाईँको टिमले गर्न चाहेर पनि गर्न नसकेका केही कामहरू थिए?
त्यसमा त्यस बेला यति रमाइलो थियो है। त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि अहिले चाहिँ फोटो जर्नलिजममा लाग्ने एउटा पक्ष र अर्को चाहिँ फोटोग्राफी गर्ने पक्ष, दुईवटा धार चाहिँ बाँडिएको छ। त्यो भएको कारणले चाहिँ अलिकति अलि अप्ठ्यारो परिस्थिति आएको छ। पहिला चाहिँ तपाईँको त्यस्तो थिएन। हामी कहाँ फोटोग्राफी स्टुडियो फोटोग्राफी गर्नेदेखि लिएर होइन अरू फोटो जर्नलिस्टहरू पनि सबै त्यसमै एनएफपिजेमै सामेल थिए। अनि त्यो बेलामा त्यो भएको कारणले हामी कहाँ मेम्बर पनि धेरै थियो त्यो बेलामा, अनि हामीलाई काम गरेर पनि सजिलै भएको थियो। एकदमै धेरै मिहिनेत गऱ्यौँ हामीले। एभ्री डे चाहिँ एभ्री विक चाहिँ मिटिङ राख्थ्यौँ।
हजुर
मिटिङ राखेर एनएफपिजेलाई माथि ल्याउनमा जस्तो फोटो भेस्टदेखि लिएर होइन अरू फोटोग्राफीको वर्कसपहरूदेखि लिएर धेरै कुराहरूमा हामीले गऱ्यौँ।
हजुर हजुर,
त्यो बेलामा एकदम धेरै धेरै कामहरू गऱ्यौँ।
धेरै कामहरू गर्नुभयो।
त्यहाँ धेरै काम पनि गरेँ, धेरै अनुभव पनि भयो है। पहिला एनएफपिजेमा खासै पैसै हुँदैन थियो कि होइन, 10,000 रुपियाँ पनि हुँदैन थियो।
हजुर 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 हजुर।
मेरो कार्यकालमा मैले 2 लाख रुपियाँ जम्मा गरेको थिएँ।
ओहो, हजुर।
2 लाख जम्मा गरेर अनि हाम्रो साधन सभादेखि एक्जिबिसनदेखि सबै सकाएर अनि झन्डै 50-60 हजार 80 हजार जति त मैले ब्याङ्क ब्यालेन्सै राखिदिएको थिएँ।
अहिलेको वर्तमान कमिटीले बुँदागत रूपमा कस्तो कस्तो काम गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब तपाईँले जे गरिरहनु भएको छ होइन, धेरै राम्रो गरिरहनु भएको छ अहिले पनि।
हजुर।
श्रोता, यिनै कुराकानीसँगै अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौं। कार्यक्रम भ्यू फाइन्डरका बारेमा, फोटो पत्रकारिताका वा फोटोग्राफीका बारेमा तपाईको केही जिज्ञासा छ भने पत्राचार गर्न सक्नुहुन्छ। ठेगाना रहेको छ कार्यक्रम view finder, Nepal FM 91.8, post box number 19477, Rabi Bhawan, Kathmandu. हवस् त, कार्यक्रम भ्यू फाइन्डर आजलाई यति नै। कार्यक्रम सुनेर साथ दिनुभएकोमा आभारी छौं। फोटो पत्रकार चिनौ, फोटोग्राफी सिकौं, फोटोग्राफी बुझौं र फोटो पत्रकारिता गरौं भन्ने अभियानका साथ सुरु भएको साप्ताहिक कार्यक्रम भ्यू फाइन्डरबाट छुटिनु अघि एउटा प्रश्न राख्दैछौं। नेपालमा फोटो पत्रकारिता दिवस कुन महिना र कति गते मनाउने गरिन्छ? हामीलाई सही उत्तर पठाउनुहुने श्रोतालाई हामी गोला प्रथाबाट विजयी घोषणा गर्नेछौं। यस पुरस्कारका लागि हामीलाई सहयोग गरेको छ युबक्स न्यू अमर इम्पेक्स न्यू रोड पिपल बोट अगाडिको सोरुमले। साथै श्रोता, पासाङ लामु मेमोरियल कलेज गोङ्गबुले फोटो पत्रकारका छोराछोरी र भाइ बहिनीलाई कुनै पनि विषय पढ्नका लागि आफ्नै कलेजमा 2 सिट छात्रवृत्तिको व्यवस्था गरेको छ भने साउथ वेस्टर्न स्टेट कलेज वसुन्धराले 1 सिट छात्रवृत्तिको व्यवस्था गरेको छ।
त्यस्तै यस कार्यक्रमका सहप्रायोजकहरू रहेका छन् Photo Point Digital Lab and Photo Studio New Road, हिम श्रृङ्खला बचत तथा ऋण सहकारी संस्था limited Kalimati, Photo Concern New Road, Studio 7 Putali Sadak, Tasbir studio बागबजारलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट प्राविधिक मित्र सुभाष पन्तसँगै म शान्ता पनि बिदा हुन्छु। अर्को हप्ता आज झैँ उपस्थित हुने नै छौँ। नमस्कार।